कन्दं प्रभुदेवचन्द्रं व्रजेशरूपे न पुरापि जातं प्रविश्य प्रावतं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रिया जागरणाय जात सर्वसोपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मदाता दिनएकबन्धु शरणं प्रपद्ये। आहे उतरी जहाजते मस्कत बन्दर माहे रहे स्वजातीय एकको हाट कुल ताहे। ठक्कर नाम मावजी बैठे उत श्रीराज जाति जाति जनी पूछी खबर हते कहो कि तकाज। सद्गुरु महाराज की जय, प्राणनाथ प्यारे की जय। अब प्राणनाथजी जागनी यात्रामा हुनुहुन्छ। उहाँले चाहिँ नि अब जगाउँदै जगाउँदै हर्जी व्यासलाई जगाउँदै अनि उहाँले चाहिँ नि दिपबन्दर गएर जयराम भाइलाई जागृत गर्नुभयो। जागृत जगाउनु भनेको के हो भन्दाखेरि निदाएकालाई बिउजाउनु। जसरी निदाएकालाई कसैलाई चाहिँ नि अलिकति चाहिँ नि सानो सुराग पाउने बित्तिकै निन्द्राबाट बिउजिन्छन् भने कसैलाई चाहिँ नि त्यहीँ ढोल दमा बजाउँदाखेरि पनि बिउजाउँदैनन्, होइन? त्यसकारण चाहिँ नि आज यो तारतम ज्ञानको चाहिँ नि एउटा बिगुल बजाउँदै जयकार ललकार लगाउँदै जागृत गराउनलाई निदाएका आत्मा, अज्ञान रूपी निद्रामा निदाएका आत्मालाई मेरो घर कहाँ हो, म यो दुनियाँमा आउनुभन्दा पहिला कहाँ थिएँ, यो संसार छोडेर फेरि जाने ठाउँ कहाँ हो, त्यो ज्ञान नभइकन यहीँ धन सम्पत्ति कमाएर मस्त भएर अनि एक दिन छोडेर जानु छ भन्ने देख्दा देख्दै जान्दा जान्दै पनि कसैलाई पनि ओहो अब योबाट चाहिँ नि म अलिकति चाहिँ नि तर्किनुपर्छ, अब अलिकति चाहिँ नि धर्मको मार्गमा लाग्नुपर्छ, अब मेरो आत्माको चाहिँ गन्तव्य कहाँ हो भनेर नजान्नु नै ती अज्ञानमा निदाएका, अज्ञान रूपी निद्रामा निदाएकालाई अनि तारतमको बिगुल बजाएर, तारतमको बन्सी बजाएर जागृत गर्दै गर्दै अनि यहाँ कहाँ आउनुभयो त भन्दाखेरि अब मस्कत बन्दरामा आउनुभयो। एक स्वजातीय चाहिँ नि हुनुहुँदो रहेछ, त्यहाँ पनि एउटा आफ्नै स्वजातीय ठाकुर जातिका अनि मावजी भाइ हुनुहुँदो रहेछ त्यहाँ। अनि मावजी भाइले भन्नुभयो तपाईँ कहाँदेखि आउनुभयो भन्दा सबै परिचय प्राणनाथजीले आफ्नो परिचय दिनुभयो। अनि मावजी भाइले पनि म पनि यो जाति हुँ, यो थर हो सबै बताएपछि ओहो हामी त स्वजातीय रहेछौँ, आफ्नै चाहिँ नि एउटा थर रहेछ, आफ्नै चाहिँ नि एउटा थर गोत्र रहेछौँ, हामी त आफन्त रहेछौँ भनेपछि अनि उहाँले चाहिँ नि सबै बस्ने प्रबन्ध सबै मिलाउनु भयो, सबै कुरा उहाँको बन्दोबस्त गर्नुभयो। अनि अब उहाँ त के त भन्दा जहाँ गए पनि उहाँले बिना काममा चाहिँ नि समय फाल्नुहुन्न थियो। किनभने भागवतमा नि यही कुरा आउँछ, बिना काममा नबोल्नु रे, बिना काममा समय नफाल्नु रे। जीवन व्यर्थै नफालौँ है, जन्म व्यर्थै नफालौँ है, बितोस् जीवन भजनमा नै, बितोस् जीवन भजनमा नै। त्यसकारण उहाँले जहाँ गए पनि त्यहाँ भजन भक्ति कथा सत्सङ्ग भइ नै हाल्थ्यो। अनि त्यहाँ पनि कथा सत्सङ्ग बहुत हुन थाल्यो। अनि कथा सुनाउँदै जाँदा अब त्यो माझमा कथा सुनाउँदा कुनै व्यक्तिलाई भनेर तोकेर कथा सुनाइएको त हुँदैन, अनि शास्त्रको प्रमाण अनुसार कथा गरिन्छ। अब प्राणनाथजीले नि त्यसरी सबै कथा शास्त्रको प्रमाण अनुसार शास्त्र अनुसार चाहिँ नि कथा गर्दै जाँदाखेरि मावजी भाइलाई परेछ, उहाँलाई चाहिँ नि एउटा चोट लागेछ उहाँको हृदयमा। आज कस्तो लागेछ भन्दा म यो चाहिँ नि सबै व्यापारमा चाहिँ नि मिल्दोजुल्दो, व्यवहारमा मिल्दोजुल्दो सबै मलाई नै भनेको हो भनेर भने जस्तो उहाँलाई लागेछ। लागेपछि अब मैले नै यिनलाई मान सम्मान गरेर बसोबासको पनि बन्दोबस्त गरेँ, सबै कुराको बन्दोबस्त गरेर यिनलाई इज्जतका साथ मैले झन् आफ्नो भनेर राखेँ। अब यिनैले आज मलाई चाहिँ नि एकदम दिल दुख्ने गरी चाहिँ नि मेरै सारा व्यवहारमा ठक्कर लाग्ने गरी चाहिँ नि यिनले मलाई गाली गरे। मैलाई भने हो भन्ने मिल्दोजुल्दो हुन्छ क्या। त्यो माझमा कथा गर्दै जाँदा कतिजना रुन्छन्, कतिजना हाँस्छन्, कतिजना चाहिँ नि त्यो व्यवहारमा लोग मलाई चोट पर्यो भनेर उठेर सुन्न नसकेर उठेर हिँड्छन्। मैले पनि कति ठाउँमा कथा गर्दाखेरि कोही ठाउँ अब हिंसा गर्नु हुँदैन, हिंसा गरेको यस्तो अपराध हो भनेर भन्दाखेरि जुरुक्क उठेर पनि कतिजना हिँडे। अब कोही ठाउँमा चाहिँ नि रोएर आँसु बलिन्द्र काटेर पनि सुन्छन्, धर्म लिन्छन्। अब कोही ठाउँ सुन्न नसकेर उठेर हिँड्छन् भने त्यो उनीहरूलाई चाहिँ नि त्यस्तो मिल्दोजुल्दो परेपछि उनीहरू सुन्न सक्दैनन्। त्यहाँ मावजी भाइलाई त्यस्तै परेछ। अनि जुरुक्क उठेर यिनको कथै सुन्दिनँ भनेर गएर घरमा गएर सुत्नु भएछ। अनि सुतेपछि त राति एक महापुरुष आएर चाहिँ नि चुडाइमा गालामा चड्कन दिनुभएछ। हेर्नुहोस् त सज्जन, चड्कन दिनुभएछ। चड्कन दिएपछि चाहिँ नि अनि झल्यास बिउजेर ओहो हेर्दाखेरि कोही पनि छैन। अनि त्यो चड्काएर के भन्नुभएछ भन्दाखेरि, अनि आज ती महापुरुष किन आउनुभएको तेरो घरमा, तेरै कारणले आउनुभएको, तँ कतिसँग चाहिँ नि बर्बादी भइस्, तैँले आफूले आफूलाई तैँले थाहा पाइनस्, तेरो बर्बादी भएको देख्न नसकेर परमात्माले ती महापुरुष चाहिँ नि तेरै कारणले चाहिँ नि पठाउनु भयो, तेरै कारण आउनुभएको, आज तँलाई चाहिँ नि जागृत गर्न, तँलाई चाहिँ नि एउटा यो भवसागरबाट तार्न भनेर आउनुभएको, आज तैँले त्यो कथा नै सुन्न नसकिकन चाहिँ नि तँ उठेर हिँडिस्, त्यो आज ती महापुरुषको कथा नसुनिकन तेरो आत्मीय रोग व्यथा छुट्दैन। आत्म रोग बुरो लाग्यो, आत्म रोग बुरो लाग्यो। आज तँलाई यति नराम्रोसँग आत्मरोग लागेको छ, तँ कसरी संसारमा फसिस्, तँ भुलिस्। हे आत्मा, हे मावजी भाइ, तैँले चाहिँ नि जा तुरुन्तै गएर चाहिँ नि चरणमा परेर कथा सुन, उहाँको चाहिँ नि शरण पर, तेरो आत्मा जागृत गर भन्, यस्तो मौका आएको छ, यो मौका नचुका भनेर भनेपछि अनि उठेर हेर्नुभयो। हेर्दा कतै पनि ती महापुरुषलाई देखेनन्। अनि नदेखेपछि तुरुन्तै चाहिँ नि गएर चरणमा परेर, हे प्रभु, मबाट भुल भएछ, मबाट भुल भएछ, मैले हजुरको कथा सुन्न सकिनँ, मलाई गाली गरे जस्तो लाग्यो, सबै कुरा मैलाई भने जस्तो लाग्यो, अनि मैले सुन्न नसकेर गएँ। मलाई परमात्मा रूपी कुनै एउटा आएर सपनामा साधु कोही आएर मेरो गाला चड्काइदिनु भयो, मलाई चाहिँ नि त्यहाँ तेरै कारणले त्यहाँ आउनुभएको महाप्रभु प्राणनाथजी गएर चरण परेर माफी माग भन्नुभयो, हे प्रभु मलाई माफ दिनुहोस्, मबाट भुल भएछ भनेर गएर चरण शरण परेर अनि आत्मा जागृति गर्नुभयो मावजी भाइले पनि।
अनि त्यसै गरी अब अवासी बन्दरगाहमा फेरि जानुहुन्छ। अवासी बन्दरगाह जबकि एउटा अवासी बन्दरामा एकजना चाहिँ नि फेरि त्यस्तै चाहिँ नि एउटा भैरव सेठ एउटा ठाकुर जातिकै हुनुहुँदो रहेछ। अनि उहाँसँग मिलाप हुन्छ। अनि उहाँले पनि भन्नुहुन्छ, हजुर कति कामले यहाँ पाल्नुभयो भन्दा फेरि प्राणनाथजीले भन्नुहुन्छ अवासी बन्दरमा गएर, म त तपाईँको ठुलो प्रशंसा सुनेर यहाँ आएको छु। बहुविध आप पाक बनाए अरू आरो गाए पतिधाम, सुनि चर्चा सु माओजी मिले साथन नाम। अनि त्यहाँको चर्चा कथा सुनेपछि अब माओजी भाइ त जागृत हुनुभयो। माओजी भाइको कारणले अन्य आत्माहरू पनि ओहो यत्र चाहिँ नि धनी मानी माओजी भाइ जस्ता पनि जागनी हुनुभयो भने अब हामी त के त भनेर सबै चाहिँ नि त्यस गाउँ नगरका सबै चाहिँ नि जागृत भए, धेरैको आत्मा जागृत भयो। अनि त्यसै गरी फेरि अगाडि अब अवासी बन्दरमा गएर एउटा भैरव ठाकुरसँग मिल्नुहुन्छ र उहाँले भन्नुहुन्छ, अब हजुर कति कामले आउनुभयो त यहाँ भन्दाखेरि फेरि भन्नुहुन्छ, म तपाईँको ठुलो प्रशंसा सुनेर यहाँ आएको। किन भन्दाखेरि एउटा अरबीले चाहिँ नि लुटेका अपहरण गरेका चाहिँ नि स्वजातीयलाई चाहिँ नि फर्काउनको लागि उबेलाको कालमा अब 70,000 चाहिँ नि अब डलर हो कि लार भनेको छ, अब के हो त्यस्तो 70,000 तिरेर चाहिँ नि ती अब भैरव ठाकुरले फर्काउनु भएछ। अनि त्यसमा बाइजू महारानी पनि पढ्नुभयो। अनि यस्तो एउटा उपकार गर्ने आत्मा त एउटा ब्रह्म सृष्टि हुन्छन्, ब्रह्म सृष्टिलाई नै सेवाको भाव हुन्छ भन्ने जानेर अनि अवासी बन्दरमा गएर भैरव ठाकुरसँग चाहिँ नि मिल्नुभयो र अनि भैरव ठाकुरलाई भन्नुभयो, तपाईँको यस्तो एउटा कीर्ति सुने म आएँ, अब म के गरौँ, तपाईँलाई चाहिँ नि तपाईँको म पनि ऋणी भएको छु, अब तर म तपाईँलाई संसारी सम्पत्ति त मसँग त्यस्तो के छ र म साधु सन्तसँग, तर एउटा मसँग चाहिँ नि एउटा ज्ञान रूपी धन छ, अलौकिक चाहिँ नि एउटा सम्पत्ति छ। उही खर्च नखुटे चोरा नलुटे, खर्च नखुटे चोरा नलुटे, दिन दिन बढत सजाई पायो जी मैंने नाम रतन धन पायो पायो जी मैंने नाम रतन धन पायो। वस्तु अमोलक दी मेरी सतगुरु, वस्तु अमोलक दी मेरे सतगुरु, हरसे हरसे अपनायो पायो जी मैंने नाम रतन धन पायो पायो जी मैंने नाम रतन धन पायो। मसँग त्यस्तो अनमोल धन छ, खर्च गरेर पनि सकिँदैन, चोरले लुट्दैन, दिन दिन जति दियो त्यति बढ्ने खालको धन छ, दिन दिन बढेरै जाने सम्पत्ति छ मसँग। त्यस्तो सम्पत्ति चाहिँ तपाईँलाई दिने कोसिस गर्दैछु म भनेर भनेपछि ओहो त्यस्तो चाहिँ नि सम्पत्ति के होला भनेपछि एक महिनासम्म चाहिँ नि तपाईँले यहाँ चर्चा कथा सुन्नु पर्दछ, म तपाईँलाई चाहिँ नि एउटा धर्म चर्चा कथाहरू सबै शास्त्रका प्रमाणहरू तपाईँलाई म सुनाउने छु, तपाईँले कथा सुन्नुपर्छ भनेपछि हवस् भनेर एकदम तयारी भएर कथा सुन्न थाल्नुभयो। तर कथा सुन्नु थाल्नुभयो, कथा सुनेपछि अब भोजनमा जानुहुन्थ्यो, भोजन गरेर आएर फेरि कथा सुन्नुहुन्थ्यो। प्राणनाथजी पनि आफ्ना सुन्दर साथको जमातमा भोजन गरेर फेरि कथामै व्यस्त हुनुहुन्थ्यो, कथा सुनाउनुहुन्थ्यो। तर कथा सुनाउँदै जाँदा उहाँमा केही पनि परिवर्तन देख्नु भएन। किन परिवर्तन आएन कथा सुनाउँदा? यिनलाई त केही पनि परिवर्तन, यिनको हृदय परिवर्तन भयो जस्तो देखिएन भनेर अब यसो विचार गर्नुभयो। अब यिनको के रहेछ त, अब नियम निष्ठा पनि हेर्न पर्यो भनेर विचार गर्दा त उहाँलाई चाहिँ नि एउटा तमाखु तान्नु हुँदो रहेछ सुनको हुक्कामा, अनि मजासित चाहिँ नि तिन तला माथि राखेको हुक्का चिलिममा पाइप लगाएर तमाखु तान्ने, तिन तला तल बसेर, तिन तला तल बसेर तल राखेको हुक्का चिलिम माथि बसेर तान्न मिल्ने, त्यस्तो ऐस आराम गर्नुहुँदो रहेछ, तमाखु तान्नु हुँदो रहेछ। टर टर पारेर त्यो तमाखुमा बडा आनन्द लिनुहुँदो रहेछ। अनि विचार गर्नुभयो प्राणनाथजीले, ओहो यो त सबभन्दा ठुलो बिगार गर्ने वस्तु हो भनेर अनि भनिदिइहाल्नुभयो, पिउना तमाखु छोड्दो भनिदिनु भयो। अनि तिमीले पहिला यो तमाखु पिउन छोड्नु पर्यो भनेपछि फेरि चाहिँ नि भैरव सेठले भन्नुभयो, होइन यो त उम्रेको चिज हो, यो त झारबुटी नै हो, यो त एउटा सुर्ती हो, यो त्यस्तो चाहिँ नि कुनै हिंसा हत्या गरेको चिज पनि होइन, यो खाँदा के बिग्रिन्छ र भनेर प्रश्न गर्नुभयो। अनि प्रश्न गर्दाखेरि फेरि प्राणनाथजीले भन्नुभयो, हेर्नुहोस् यो अलिकति नराम्रै चिज बताइएको छ। एक समय के भएछ रे भन्दाखेरि अब कलिजुग लाग्न लाग्यो। अब देवदेवताहरूले विचार गरेछन् स्वर्गमा एउटा चाहिँ नि मिटिङ राखेछन्। यो के को चाहिँ नि मिटिङ हो भनेर अर्को एउटा देवता आएछ र सोधेछ, अनि के को मिटिङ हो, के को लागि गरिएको मिटिङ हो भनेर सोद्धाखेरि यो मिटिङ चाहिँ नि अब कलीमा त कस्तो भन्दा थोरै धर्म गर्दा नि धेरै धर्म हुन्छ। अब मानिसहरू चाहिँ नि यदि कलियुगमा धर्म गरेर सबैले चाहिँ नि अब अहिंसाको व्रत पालन गरे भने अब सबै कुरा चाहिँ नि एउटा धार्मिक निष्ठा यज्ञ यज्ञादि धर्म जप ध्यान गऱ्यो भने त छिटै स्वर्ग भरिन्छ। अनि छिटै स्वर्ग भरिन्छ, हामी चाहिँ कहाँ जाने त अब? त्यसकारण केही उपाय गर्न पर्यो। त्यो अब स्वर्गमा धेरै ती व्यक्तिहरू नआउने होस्, कसरी हुन्छ यसको चाहिँ एउटा निष्कर्ष निकाल्न पर्यो भनेर इन्द्र महाराजले भनेछन्। भनेपछि एउटा देवताले भनेछ, मेरो जिम्मा भई। अनि कसरी भन्दाखेरि जप ध्यान जे गरे पनि नष्ट गरिदिन्छु म, अनि यज्ञ गरे नि नष्ट गरिदिन्छु, क्रिया गरे नि नष्ट गरिदिन्छु, श्राद्ध गरे नि नष्ट गरिदिन्छु, तीर्थ गरे नि नष्ट गरिदिन्छु, सबै कुरा उसले जे जे गर्छ म नष्ट गरेर त्यसलाई स्वर्ग आउनबाट रोकिदिन्छु भनेर एउटा देवताले भनेछ। अनि त्यो उपाय के हो र, त्यस्तो के छ र तिमीसँग त्यस्तो उपाय भन्दाखेरि म सुर्ती भएर उम्रिदिन्छु। अनि म सुर्ती भएर उम्रिन्छु, अनि सुर्ती भएर उम्रेपछि कलियुगमा अब भनेकै छ नि कलिको मान धुम्रपान, अनि त सबै ज्वाइँ आउँछन् त्यही सुर्ती सेवन गर्दछन्, सिगरेट दिने हो, अनि तमाखु अब समयअनुसार तमाखु जसरी पनि त्यही सुर्तीबाट बनेको चिज सिगरेट सबैलाई चाहिँ नि त्यही चाहिँ नि मान नै त्यसैको हुनेछ र। अनि सबैले जे कर्म गरे पनि जब चाहिँ नि सिगरेट तान्दछ, तमाखु तान्दछ, अनि सकियो, धर्म जति समाप्त। त्यसले तीर्थ गरेको नि बेकार हुन्छ, त्यसले जप ध्यान गरेको नि बेकार हुन्छ, त्यसले चाहिँ नि श्राद्ध गरेको नि बेकार हुन्छ, त्यसले चाहिँ नि यज्ञ यज्ञादि गरेको नि बेकार हुन्छ, जे गरे पनि उही घर बनायो बम पड्कायो भने जस्तै धर्म गर्छ गर्छ, सिगरेट तान्छ अनि सुर्ती सेवन गर्दछ अनि त्यसको समाप्त पारिदिन्छु, म सुर्ती भएर जान्छु भनेर त्यो देवताले भनेको हुँदाखेरि अनिखेरि सुर्ती सेवन ल जा त्यसो भए त सुर्ती भएर उम्री सबैको धर्म नष्ट गर्नु भनेर पठाएको हुँदाखेरि आज सुर्ती त्यो देउता चाहिँ नि सुर्ती भएर आएको छ। अनि सुर्ती सेवन गर्नेले जे गरे पनि सबै समाप्त हुन्छ, धर्म बाँकी राख्दैन, सुर्ती सेवन गर्नु हुँदैन भनेर पिउना तमाखु छोड्दो भनेर भन्नुभयो पहिलो शब्दमा। अनि उनको सबै निष्ठाहरू बुझ्दै लाँदाखेरि त भान्सामा हिंसा नभइकन उनी जानु हुँदो रहेछ। हिंसा पनि अब एकदम चाहिँ नि उनलाई त महँगा महँगा खालको हिंसा गर्नु हुँदो रहेछ। अनि उहाँलाई चाहिँ नि एकदम मदिरापान गर्नुपर्ने रहेछ। रक्सीहरू पनि एकदम महँगा महँगा चाहिँ नि रक्सी सुत्ने बेलामा पनि रक्सी सेवन गरेर सुत्दा रहेछन्। अनि यो सबै चाहिँ नि अनेक कुराहरू थाहा पाएपछि अब प्राणनाथजीले भन्नुभयो, अनि अब पिउना तमाखु छोड्दो अरू माछा मछली सब। अनि अब कसै कसैले चाहिँ भन्छन् अब मासु नखाए पनि माछा खानुहुन्छ अरे, त्यो चाहिँ नि पानी फल हो भनेर धेरै चाहिँ नि एउटा गङ्गा किनारतिर बस्ने मान्छेहरू माछा मारेर खाँदा रहेछन्। अनि त्यस्तो पनि हुँदैन, मासु पनि खानु हुँदैन, माछा पनि खानु हुँदैन। किन भन्दाखेरि 84 लाख जुनीमा जलजा नवलक्षानी भनिएको छ। 9 लाख जातमा त्यो आत्मा जानुपर्छ जलमा, पानीमा। माछा प्रकार प्रकारका माछामा, गोहीमा, अब अनेक प्रकारका जन्तु जति हुन्छन् 9 लाख जातको जलमा हुनुपर्दछ भनेको छ। त्यो पनि 84 भोगेकै हो, त्यसमा पनि आत्मा गएर बसेको छ। त्यसकारण त्यो माछा पनि खानु हुँदैन, कुनै जीवात्मालाई हत्या गर्नु हुँदैन। किन भन्दा वेदमा भनिएको छ, एक पदम पशु मा हिंसात, दो पदम पशु मा हिंसात, चौपदम पशु मा हिंसात, मा हिंसात सर्वभूतेषु, मा हिंसात सर्वप्राणिनम। सबै प्राणीलाई हिंसा गर्नु हुँदैन। किन भन्दा घोडाको एक खुर हुन्छ रे, कुनै गधाको के के जातको एक खुर हुन्छ रे, त्यो एक खुरवालालाई पनि हिंसा गर्नु हुँदैन, दुई खुरवालालाई पनि हिंसा गर्नु हुँदैन, अनि चार खुट्टा टेक्नेवालालाई नि हिंसा गर्नु हुँदैन, दुई खुट्टा टेक्नेवालालाई नि हिंसा गर्नु हुँदैन, कुनै प्राणीलाई हिंसा गर्नु हुँदैन, उड्ने पशु पन्छी कसैलाई पनि हिंसा गर्नु हुँदैन। वेदले भन्छ मा हिंसा त। अनि अहिंसा उत्तम धर्म, अहिंसा उत्तम तप, अहिंसा उत्तम व्रत भनेछ। अनि अहिंसक नै यो कलिकालमा एकदम पहिला पहिला हिंसा गरे पनि त्यसको प्रायश्चित गर्न मिल्दथ्यो, फेरि मरेकालाई जीवित गर्न मिल्दथ्यो, गराउँथे वेदको शक्तिले। अहिले कसैमा त्यो शक्ति छैन, मरेकालाई बचाउने शक्ति छैन, मरेपछि मर्यो मर्यो त्यो सिनु भयो, त्यसकारण खाएर अब त्यसको ऋणी होइन्छ, पाप लाग्दछ, त्यसलाई बचाउन सकिएन भने पाप लाग्दछ। त्यो हुँदा कुनै पनि प्राणीलाई हत्या गर्ने अधिकार छैन भनिदिनु भयो। अनि त्यसो भनेपछि ओहो ल अब भरेबाट मेरो भान्सामा चाहिँ नि अब हिंसा वर्जित, अब यस्तो चाहिँ नि हिंसा नल्याउनु भनिदिनु भयो। अनि भनेपछि फेरि घरका अब परिवारहरू श्रीमतीहरू भन्न थाले, अब मायाको नजरले हेरेर के भन्न थाले भन्दा ओहो यी त हिंसामै निर्भर थिए, हिंसा खाएरै यी बाँचेका थिए, अलिअलि गोडा टेकेर हिँडेका थिए, अब हिंसा नै रोक्ने कस्ता साधु आएछन्, अब त यिनले त बाँच्दैनन्, यो हिंसा बिना यी बाँच्नै सक्दैनन्, अब यी कमजोर भएरै मर्दछन्। अब हाम्रो कस्तो उल्टो बुद्धि छ, दुनियाँले यसै गरी भुलेको छ सज्जन। अनि यो हुँदै हुँदैन, अब के गर्ने होला भनेर घरमा चाहिँ बडबडाउन थाले। अनि फेरि के भन्नुभयो भन्दाखेरि मैले एक महिनाको लागि चाहिँ नि त्यागेको हो, यी साधुको अनादर हुन्छ, यी साधु यहाँ छँदा छँदै मैले हिंसा गरेँ भने साधुको अनादर हुन्छ। अब साधुले भन्नुभएको छ एक महिनाको लागि व्रत गर भनेर। अब मैले साधुको चाहिँ नि एउटा मान राख्नलाई पनि म एक महिना चाहिँ म अब खाँदिनँ, म कुनै पनि यस्तो दुर्व्यसनी पिउनामा तमाखु छोड्दो और माछा मछली सब परदार शराब चोरी नकब। अनि उहाँले भन्नुभयो अब शराब पनि पिउन नहुने रहेछ, अब एक महिनाको लागि म सबै कुरा त्याग्दछु, यति गर्दा के प्राप्त हुन्छ त प्रभु भनेर सोध्नुभयो। यति गर्दा तपाईँलाई परमात्माको चरण प्राप्त हुन्छ भनेर चाहिँ नि भैरव सेठले भनेपछि, के अरे प्राणनाथजीले भनेपछि भैरव सेठ भन्नुहुन्छ ए बात है अति सेहल भन्नुहुन्छ। यो त धेरै सजिलो हो नि, यो त सजिलो कुरा रहेछ। किन भन्दाखेरि पहिला पञ्च अग्नि ताप्दाखेरि पनि परमात्माको चरण प्राप्त नभएको, अनि कैयौँ चाहिँ नि तपस्या गर्दाखेरि परमात्माको चरण प्राप्त नभएको, घर व्यवहार झन्झट सबै त्यागेर जङ्गलमा गएर बास बस्दा तपस्या गर्दा झ्याउ मारेर तपस्या गर्दाखेरि परमात्माको चरण प्राप्त भएन। अनि हिउँमा गलेर सागरमा डुबेर तपस्या गर्दा परमात्माको चरण नमिलेको। आज यति चाहिँ नि एउटा 5 वस्तु चाहिँ नि त्यागेर अनि एक महिना कथा सुन्दैमा परमात्माको चरण प्राप्त हुन्छ भने ए बात है अति सेहेल भन्नुभयो। यो कुरा त धेरै सजिलो कुरा हो, म ल छोड्छु, मैले एक महिनाको लागि मैले सबै कुरा ल अब आजबाट म अब सुर्ती सेवन पनि गर्दिनँ, माछा मासु पनि खाँदिनँ, अब कुनै धुम्रपान मदिरापान अब मबाट केही पनि हुँदैन। यस्तो कुनै एउटा अर्काको धन सम्पत्ति के भन्या छ, लोष्टवत परद्रव्येषु मातृवत परदारेषु। आज पर नारीलाई आमा समान मान्ने छु, अर्काको सम्पत्ति खोस्टा बराबर सम्झिने छु, पत्कर बराबर म अब एक महिनाको लागि यस्तो व्रत गरेँ मैले भन्नुभयो। र एक महिनाको लागि व्रत गरेँ भनेर चाहिँ नि जब सुन्न बस्नु भएको थियो, अब एकदम दाँत माझेर मुख खोकलेर सफा गरेर अत्तरहरू चन्दनहरू छरेर अनि अब बास्ना आउने बनेर अनि कथा सुन्न थाल्नुभयो। नुहाई धुवाई सुग्घर सफा भएर अब नयाँ कपडाहरू फेरेर शुद्ध कपडाहरू फेरेर एउटा सबै कुरा जे गर्दा पनि आसन बासन अनुशासन भनिएको छ। अनि शुद्ध आसनमा बसेर जब कथा सुन्न थाल्नुभयो, अनि जब कथा सुन्न थाल्नुभयो, प्राणनाथजीको चर्चा सुन्न थाल्नुभयो, उहाँले चाहिँ नि अति ब्रजरासको कथा सुनाउनुहुन्थ्यो। किन भन्दा हाम्रो पहिलो चाहिँ नि एउटा पाइलो नै ब्रजको हो। हामीहरू पहिला कहाँ आयौँ भन्दा ब्रजधाममा आएका थियौँ। ब्रजधाममा 11 वर्षसम्म श्याम सुन्दरको साथमा खेलेका थियौँ। त्यसै गरी चाहिँ नि परमात्मामा यति प्रेम थियो, यति प्रेम थियो। अनि एकछिन परमात्मालाई नदेख्दाखेरि जुग बितेको जस्तो हुन्थ्यो, सेकेन्डभर नदेख्दा वर्षौँ बिते जस्तो हुन्थ्यो। आँखाको परेलालाई गाली गर्थे, यो परेला किन राख्या होला, परेलाले पनि परमात्माको दर्शनमा बाधा गर्छ भनेर सधैँ जतिखेर नयनमा आँखामा परमात्मालाई सजाइरहन्थे, राखिरहन्थे, दर्शन गर्ने इच्छा भइरहन्थ्यो। परमात्मालाई जतिखेर नि दर्शन गर्न चाहन्थे, दिलमा परमात्मालाई राज गराएको थियो। त्यो को थिए भन्दा त्यो हजुर हामी नै थियौँ, ती गोपीका आत्मा हामी नै थियौँ, धामबाट आएका आत्मा। अनि त्यसै गरी चाहिँ नि जब चाहिँ नि श्याम सुन्दरले वृन्दावनमा गएर बाँसुरी बजाएर बोलाउनु भयो 52 दिनको चाहिँ नि एउटा वियोग पछि, अनि 52 दिनसम्म परमात्मा श्रीकृष्णको र गोपिनीको बोलचाल भएन, आवत जावत भएन, आदान प्रदान केही भएन। नहुँदाखेरि यति तडपिए गोपिनीहरू, यति तडपिए, अब कहिल्यै भेट नहुने भयो। कस्तो वचन हामीले बोलेछौँ, श्याम सुन्दरले आज जन्म उत्सव मनाउन जाउँ वृन्दावनमा भन्दा हामीहरू गएको भए हाम्रो के बिग्रिन्थ्यो, हामी मानेनौँ। त्यति बेला हामीलाई चाहिँ नि खोइ के संसारको अहङ्कार आयो, हामी ठुला बडाका छोरी बुहारी हौँ, हामी तपाईँसँग चाहिँ नि रातको बिचमा हामी रास खेल्न जाँदैनौँ भनेर भन्दाखेरि परमात्माले मैले नि त्यति नै सुन्न चाहेको थिएँ, हजुरहरूको दर्शन गर्न अब म अहिले आउने छैन, अब हजुरहरू पनि अब ठिक छ, तपाईँहरू ठुला बडाका बुहारी छोरीहरू अब तपाईँहरू आफ्नो कुल धर्म चाहिँ नि मानेर बस्नुहोस् भनेर परमात्माले दोहोऱ्याएर बोलाउनु भएन। अनि त्यो 52 दिन त कस्तो भयो, 52 जुगौँ जुग जस्तो भयो। कस्तो भन्दा प्रेमले गर्दा त्यस्तो भयो। अनि त्यो प्रेमले गर्दाखेरि अब तडपी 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 रोएर बसेका सखीहरूलाई अब मन की जाने तन की जाने दिल की जाने चोरी भने जसरी परमात्मालाई त थाहा थियो मेरो निमित्त यति तडपिएका छन् यी सखीहरू भनेर अब वृन्दावनमा गएर बाँसुरीद्वारा बोलाउनु भयो। अनि बोलाएपछि लौ न नि त जाउँ सखी छिटो छिटो नलाएर बेर, जाउँ सखी छिटो छिटो नलाएर बेर, सम्झिएछन् कृष्णजीले आज यतिखेर, सम्झिएछन् कृष्णजीले आज यतिखेर भन्दै एकदम हतारमा चाहिँ नि न सिँगार गर्न भ्याइयो, न कुनै चाहिँ नि एउटा शरीरको ख्याल भयो, न कुनै सेवाको ख्याल भयो। अनि घरमा माता पिता सासु ससुरा रोबत नसुनी रे बाल, रोबत नसुनी रे बाल भनेको छ। बालबच्चा रोएको पनि सुनिएन, माता पिताको चाहिँ नि पुकार पनि सुनिएन, माता पितालाई भोजन पस्किँदै गरेको चाहिँ नि भागमा कुल्चिएर हिँडेको नि थाहा भएन। किन भन्दा जब चाहिँ नि यो मन नै छैन त्यहाँ, मन नै छैन संसारमा। अनि मन आत्मा परमात्माको थियो, परमात्माको चरणमा दौडेर गयो। त्यो केले भन्दाखेरि प्रेमले गर्दाखेरि। प्रेमभन्दा ठुलो केही छैन। आज त्यो प्रेम हामीले भुल्नको कारण आज हामीलाई यस्तो मोहजालमा हामी हराएका छौँ, यो मायाको संसारमा यसरी हराएका छौँ। त्यसकारण अब हाम्रो चाहिँ नि सुरुवात यसरी चाहिँ नि हुन्छ ब्रजरासको कथाबाट भनेर यसरी सबै चर्चा कथा सुनाउँदै जाँदाखेरि त 3 दिनको दिनमा नै अब भैरव सेठले आएर प्राणनाथजीको चरणमा पर्नुभयो। 1 महिनाको उहाँले चाहिँ नि अब समय लिनुभएको थियो। अब कस्तै नबुझ्नेले पनि त्यही भएर 1 महिनाको बितकको समय हाम्रो जहाँ जहाँ पनि मन्दिरमा अब घर घरमा ठाउँ ठाउँमा 1 महिनाको राखेको कारण के भन्दा कस्तै नबुझे पनि 1 महिनामा बुझिन्छ। 1 महिनामा धेरै कुरा सुन्न पाइन्छ, धेरै कुरा सम्झाउनेले सम्झाउन पाइन्छ। त्यो भएर 1 महिना भन्नुपर्छ। अहिले कतिपय चाहिँ नि मन्दिरमै पनि ठाउँ ठाउँमा 7 दिन भने पुग्छ भनेर छोट्याएको छ। यो होइन नि, 7 दिन भन्ने होइन, बीतक 1 महिना नै भन्नुपर्छ। 1 महिना नै सुन्नेले नि 1 महिना सुन्नुपर्छ, भन्नेले नि 1 महिना भन्नुपर्छ। अनि यसरी चाहिँ नि 1 महिनाको चाहिँ नि अडान लिनुभएको थियो। अब उहाँ आएर भन्नुहुन्छ, हे परमात्मा, अब मलाई अब आजसम्म मैले 1 महिनाको लागि जुन चिज अब खाँदिनँ भनेको थिएँ, अब त्यो चिज मैले जीवनभरि खाँदिनँ। म अब यो सुर्तीजन्य वस्तु पनि म जीवनभरि खाँदिनँ भनेर हुक्का नै तोड्नु भएको छ। हुक्का कच्याकुचुक पार्नु भएको छ, हुक्का तोडिदिनु भयो। किन भन्दा नि त्यो हुक्का राखियो भने बानी लागेको छ नि, तल तल लाग्ने बानी, अनि फेरि तल तल लाग्यो भने फेरि हुक्का समातेर ट्वार्र ट्वार्र पार्न सकिन्छ भनेर अब त्यो भाँडो नै नष्ट गरिदिनु भयो भैरव सेठले, त्यो हुक्का नै तोडिदिनु भयो। अनि अब माछा मासु जीवनभरि म खाँदिनँ, अब मलाई चाहिएन, अब कुनै पनि यो धुम्रपान मदिरापान अब म यो सबै कुराबाट चाहिँ नि अब टाढा भएँ। हे प्रभु, म त खत्तम भइसकेको रहेछु, यो विषयमा म त डुबिसकेको रहेछु, मलाई त मेरो त यत्रो अनमोल चाहिँ नि रत्न रूपी जीवन त समाप्त गरिसकेको रहेछ यसले। हे प्रभु, अबदेखि म खाँदिनँ, मैले अब आजै मरे पनि मलाई टेन्सन भएन, पिर भएन, भोलि मरे नि मलाई केही भएन, म महिनौ बाँचेर मरे नि, वर्षौँ बाँचेर मरे नि, अब म हे परमात्मा अब हजुरको चरण परेँ, अब मेरो हातमा जागनी गर्नुहोस्, अबदेखि मबाट यो दुर्व्यसन कहिल्यै पनि अब दोहोरिँदैन भनेर चाहिँ नि उहाँले चाहिँ नि एउटा प्रतिज्ञा गर्नुभयो। हेर्नुहोस्, जुन चिज गर्दिनँ र अब यो दोहोरिँदैन भनेपछि हामीलाई लाया बानी त हो नि, त्यो बानीलाई चाहिँ नि म अब छोड्छु भनेपछि छोड्न सकिन्छ। भैरव सेठले छोड्नुभयो, छोडेर चाहिँ नि अब जागनी हुनुभयो, प्राणनाथजीको चरण पर्नुभयो। पायो निज नाम बासना जागे, पायो निज नाम बासना जागे, बासना जागे आत्मा जागे, बासना जागे आत्मा जागे, पायो निज नाम बासना जागे। धनी देवचन्द्रजीले तारतम ल्याए, धनी देवचन्द्रजीले तारतम ल्याए, खोलिदिए परम धाम, खोलिदिए परम धाम, पायो निज नाम बासना जागे, पायो निज नाम बासना जागे। श्री प्राणनाथजीले साथ जगाए, प्रभु प्राणनाथजीले साथ जगाए, पुराण किए मन काम, पुराण किए मन काम, पायो निज नाम बासना जागे, पायो निज नाम बासना जागे। अमर दास मूल मिलावा, अमर दास जो मूल मिलावा, जागी करे परिणाम, जागी करे परिणाम, पायो निज नाम बासना जागे, पायो निज नाम बासना जागे। बोले श्री प्राणनाथ प्यारे की जय। प्रणाम।